कोरोना भाइरसको प्रभाव उमेर समूह अनुसार फरक फरक देखिएको छ। यो भाइरस संक्रमित भएका मध्ये वृद्धहरू बढी प्रभावित भएका छन्। वर्ल्डोमिटरका अनुसार 60 वर्षमाथिका मानिसहरू यसको संक्रमणबाट बढी प्रभावित भएका छन्। तथ्याङ्क अनुसार संक्रमित भएका 60-70 वर्षका मानिसहरूमा कोरोनाको संक्रमण 3.6%, 70-79 वर्षमा 8% र 80 वर्षमाथिकोमा 14.8%मा मृत्युको सम्भावना रहेको छ। यसमा 80 देखि माथि उमेर समूहमा भने 21.9%को मृत्यु भएको पाइएको छ। यसैगरी 50-59 वर्षकोमा 1.3%, 40-49 वर्षमा 0.4%, 30-40 वर्षमा 0.2%, 20-29 वर्षमा 0.2%, 10-19 वर्षमा 0.2% संक्रमित मृत्युको जोखिम रहेको पाइएको छ। यो तथ्याङ्क अनुसार वृद्ध वृद्धामा कोरोना भाइरस संक्रमण भएमा उनीहरूमा जोखिम बढी हुने देखिएको पाइन्छ। 9 वर्ष कम उमेरका बालबालिकामा यो संक्रमणले मृत्यु भएको छैन। WHO र चीनको संयुक्त टोलीले 55,924 जनामा गरेको परीक्षणका आधारमा यस्तो तथ्याङ्क तयार पारेको हो। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण अहिले विश्वका 171 देशमा फैलिएको छ। कोरोनाबाट चीन बढी प्रभावित भएको छ भने त्यसपछि इटालीमा यसको प्रभाव देखिएको छ। इटालीमा कोरोना भाइरसका कारणले एकै दिनमा 427 जनाको मृत्यु भएको छ। यो तथ्याङ्क अहिलेसम्म कोरोनाका कारण मृत्यु हुने बिरामीहरूको संख्या अन्य देशहरूको तुलनामा सबैभन्दा बढी हो। इटालीमा मृत्यु हुनेको संख्या 3405 पुगेको अधिकारीहरूले जनाएका छन्। यो कोरोना संक्रमण सुरु भएको चीनको भन्दा बढी हो। चीनमा अहिलेसम्म 3248 जनाको ज्यान गएको बताएको छ। अमेरिकामा कोरोना भाइरसको संक्रमण बढ्दो रूपमा देखिएपछि क्यालिफोर्नियाका मानिसहरूलाई घरबाट बाहिर निस्किन अपिल गरिएको छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजमले नागरिकहरूलाई आवश्यक काम नभए घर नछोड्न आग्रह गरे। यसअघि उनले आउँदो 2 महिनामा 4 करोड जनसङ्ख्या भएको देशमा आधा जनसङ्ख्या कोरोनाको सम्पर्कमा आउने सम्भावना रहेको बताए। अमेरिकामा अहिलेसम्म 14,229 जनामा कोरोनाको संक्रमण देखिएको छ भने 217 जनाको कोरोनाबाट मृत्यु भएको छ। तर विश्वका केही देशमा यसको संक्रमण अझै देखिएको छैन। विश्वका 37 देशमा कोरोनाको संक्रमण नदेखिएको हो। कोरोनाको संक्रमण नदेखिने देशमा Papua New Guinea, Republic of Yemen, Uganda, Libya, Nigeria, Mali, Burundi लगायतका छन्।
कोरोना भाइरसका लक्षणहरू। 4 देखि 7 दिनसम्म नाकबाट रुगा जस्तो पानी बग्ने, दशौं दिनदेखि 16औं दिनसम्म 104 डिग्रीको उच्च ज्वरो आउने, एक सातापछि रातिको समयमा सुक्खा खोकी लाग्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, 13औं दिनदेखि टाउको दुख्न थाल्ने, एक्सरे गर्दा भाइरल निमोनिया देखिने, 13 देखि 15 दिनसम्म लिम्फोसाइट्स र डब्लुबीसी को लेभल घट्ने र भाइरल निमोनियाका कारण मृत्यु हुन सक्ने। कोरोना भाइरसबाट बच्ने उपायहरू: सर्जिकल मास्क प्रयोग गर्ने, प्रशस्त मात्रामा झोलिलो पदार्थ पिउने, रुगाखोकी लाग्दा टिस्यु पेपर वा सफा कपडाले नाक छोप्ने, बंगुर, कुकुर, बिरालो, सर्प, घोडा, चमेरोबाट टाढा रहने, भीडभाडमा नबस्ने, खाना खानु अघि, खाना खाइसकेपछि वा अन्य समयमा 10 देखि 15 पटकसम्म साबुन पानीले हात धुने र बिरामी मानिसको सम्पर्कमा नआउने। जनहितका लागि जारी सन्देश।